सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले मालपोत र यातायात कार्यालयको छड्के अनुगमन गर्नुभएको छ। कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरमा रहेका दुई कार्यालयको बुधबार छड्के अनुगमन गर्नुभएको हो। सेवा प्रवाहको अत्याधिक चाप हुने यातायात व्यवस्था कार्यालय र जिल्ला मालपोत कार्यालय सुर्खेतको छड्के अनुगमन गर्नुभएको हो। कार्यालयबाट हुने सेवा प्रवाह, अभिलेख व्यवस्थापन, कार्यालयको सरसफाई र सेवा प्रणाली लगायतका विषयमा अनुगमन गर्नुभएको थियो। प्रजीय अधिकारी बुधबार दिउँसो 11 बजे यातायात व्यवस्था कार्यालयमा पुग्दा कार्यालयको अभिलेख व्यवस्थापन र सरसफाईको अवस्था एकदमै नाजुक रहेको बताउनुभयो। त्यस्तै कार्यालय अगाडिको अव्यवस्थित पार्किङ र बिमा कम्पनीलाई व्यवस्थित गर्न निर्देशन समेत दिनुभयो। कार्यालयमा नियमित रूपमा पनि केही समस्या रहेको भन्दै भौतिक विकास मन्त्रालयले त्यसको समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
धेरै कुराहरू सुधार गर्नुपर्ने कुरा मैले देखेँ। भित्रको अभिलेख व्यवस्थापन पनि राम्रो छैन, भित्रको सरसफाइको अवस्था राम्रो छैन, सेवाग्राहीहरू कार्यकक्षमा जो पनि छिर्न पाउने अवस्था देखियो, पार्किङको अवस्था पनि राम्रो देखिएन र बिमा कम्पनीहरू बिमाको चाहिँ यो जुन यति धेरै काउन्टरहरू चाहिँ यो जहाँसुकै अस्तव्यस्तताले बाटोमा राखिएको छ, यो चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने यो पनि देखिया छ। र अर्को नीतिगत रूपमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले हेरिदिनुपर्ने चाहिँ यो कर्णाली प्रदेशका नागरिकहरूले कर्णाली प्रदेशभित्रै यो सुर्खेत राजधानी छ कर्णाली प्रदेशको, यहीँबाटै लाइसेन्स वितरण प्रणालीलाई अविलम्ब सुरु गर्नुपर्छ, कार्यालयबाटै इनिसिएसन लिनुपर्छ एउटा कुरा। अर्को चाहिँ हाम्रो कर्णाली प्रदेशभित्र यो कर्णाली प्रदेशमा सञ्चालन हुने सबै सवारी साधनहरू चाहिँ कर्णाली प्रदेशमै दर्ता हुनुपर्छ अनि यहाँको राजस्व सवारी कर यही प्रदेशको खातामा आउँछ बल्ल। र धेरै कुरा चाहिँ व्यवस्थापकीय कुराहरू छ, त्यो कुरा चाहिँ कार्यालयले सुधार गर्नुपर्छ। हामीले कार्यालय प्रमुखको मिटिङ मार्फत भनेको कुराहरू कतिको अनुसरण भयो भनेर हेर्न आएको थियौँ। सरसफाइको अवस्था अरू व्यवस्थापन चाहिँ कमजोर देखिया छ, तर अब कार्यालय प्रमुखले यसको इनिसिएसन लिने अहिले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
त्यस लगतै जिल्ला मालपोत कार्यालय पुग्नुभएका प्रजीय अधिकारीले त्यहाँको अनुगमन गर्दा बिचौलियाहरूको मनपरी सरसफाइमा पनि ध्यान नदिएको र अव्यवस्थित सेवाग्राहीको लाइन रहेको भन्दै त्यसलाई तत्काल सुधार्न कार्यालयका निमित्त प्रमुखलाई निर्देशन दिनुभयो।
तपाईँ किन छिर्नुभएको उहाँलाई? तपाईँ कर्मचारी हो? तपाईँ दुईजना किन छिरेको? अनि तपाईँ लेखनदास हो यहाँको? तपाईँ के हो? तपाईँ भाइ के हो? के गर्नुहुन्छ यहाँ? होइन, तपाईँ के गर्नुहुन्छ? यत्रो मान्छे लाइनमा बसिरहेको छ, भित्र किन छिरेको?
कार्यालयको सरसफाई, सेवाग्राहीका लागि टोकन प्रणालीको व्यवस्था लगायतका विषयमा केही दिनभित्र सुधार नल्याए कारबाही गर्ने चेतावनी समेत दिनुभयो।
यो कार्यालय हामीले दैनिक रूपमा हेरेका छौँ, पटक पटक हामीले भन्छौँ, त्यहाँबाट सरसफाइको कुरादेखि लिएर बिचौलियाको कन्ट्रोल गर्ने विषयदेखि लिएर टोकन प्रणालीको चाहिँ सुरुवात गर्नुहोस् भन्ने विषयमा धेरै कुराहरूमा हामीले हाकिम साहबसँग कन्टिन्यू चाहिँ हामीले कुरा गरिरहेछौँ, तर सुधार चाहिँ भएको छैन। धेरै सेवाग्राहीको असन्तुष्टि देखियो। कार्यालय प्रमुख निमित्त कार्यालय प्रमुखलाई यो जानकारी पनि भएको छ। सेवाग्राहीको धेरै ठुलो मागै छैन, क्युमा सेवा दिऊ, पालो मिचेर सेवा नदेऊ, के काम भएको छ, भएको छ भने हुन्छ भनिदेऊ, होइन भने हुँदैन भनिदेऊ, के के प्रमाण चाहिन्छ स्पष्ट भनिदेऊ, एउटा हेल्प डेस्क राखिदेऊ भन्ने 5-7वटा माग मात्रै छ सेवाग्राहीको। त्यति कुरा गर्ने हो भने यो मालपोतको वास्तवमा मालपोतप्रतिको दृष्टिकोण चेन्ज हुन्छ। धेरै कुराहरू निर्देशन दिएको कुराहरू यहाँ पालना नभएको अवस्था देखिन्छ। स्टाफहरूलाई मात्रै म निर्देशन दिनको लागि आउँदैछु 4 बजे पनि, त्यसपछि पनि सुधार भएन भने हामी कारबाहीको हिसाबले अगाडि जान्छौँ।
प्रमुख जिल्ला अधिकारी छड्के अनुगमनमा आएको थाहा पाएपछि सेवाग्राहीले भने थुप्रै समस्याहरू सुनाएका थिए। सम्पूर्ण कागजात र प्रक्रिया पुरा गर्दा पनि सहजै काम नहुने, सामान्य काम गर्नलाई पनि 3-4 दिन कुर्नुपर्ने र बिचौलियाहरूले मनपर्ने गर्ने गरेको सेवाग्राहीहरूको गुनासो थियो।
उभिँदा उभिँदै ढाड दुखिजान्छ। बेलुका हिजो अस्ति 3 दिन भइसक्यो आज हाम्रो खै के भएछ भित्र अब कर्मचारी गर्दा।
काम केले गर्दा नभएको? अनि उसलाई भन्नु भएन, हाकिम साहबलाई खै हाकिम साहब हाकिमलाई भन्नुभयो नि त के भएको भनेर।
अब हाकिम साहबलाई सुन्दिने कहाँ सर, अहिले हजुर आउनु पऱ्यो बल्ल यिनीहरूको काम तातिएन नि। यहाँ त के छ भने तपाईँको यहाँ जसको शक्ति उसकै भक्ति भयो।
श्रीमान म नि 28 गते आएँ श्रीमान। अहिले तिनवटा चारवटा पूर्जा बनाएँ श्रीमान।
त्यस्तो गाह्रो।
एउटा यो कम्प्युटरले 3 दिन लगाएँ श्रीमान।
खै हाकिम साहब कहाँ जानुभयो?
माथिको 5 तपाईँले 3 दिन लगाएँ श्रीमान।
अस्ति आएको हामी फाइल बुझायौँ, ठिक छ। अन्य साथीहरू सुट्ट सिरेछन् फोटो खिच्ने ठाउँमा, सट्ट फाइल तल झारेछन्, पुरा उसो भइ काम भइहाल्छ एक दिनमै यहीँ फोटो खिच्ने ठाउँमा।
त्यहाँ
म अस्ति 16 गते मेरो फाइल बुझाएको हेर्न सक्नुहुन्छ तपाईँहरू गएर त्यहाँ। चितवनदेखि आएको एउटा स्टुडेन्ट म चाहिँ होइन, आइसकेपछि तपाईँको चाहिँ अहिलेसम्म बल्ल अहिले आएर मेरो फाइल बल्ल बाहिर निस्क्यो क्या होइन। अनि मैले भने के कारण रोकियो, अरू साथीहरू निकालिरहेको छन् होइन। यहाँ के छ भन्दाखेरि चाहिँ एउटा सिस्टम छैन कि टोकन सिस्टम राख्नुहोस्, होइन भने कर्मचारी बढाउनुहोस्।
पहिला पहिला थियो त्यो स्लिप दिने, अब यतिजनालाई यति गर्न सकिन्छ भनौँ न, त्यो स्लिप दिने व्यवस्था गरिदिने र लाइन लगाइदिने भए असाध्यै राम्रो हुन्थ्यो।
टोकन।
गयो दिनभरि कहिले आउने, दिनभरि फेरि यसरी उठ्यो यसरी छ नि। अब त्यहाँ दादाहरूले होइन, दादाहरूले यस्तो देखायो नि, दादाहरू गएर सुट्ट।
तपाईँ खाली कतिखेर हुन्छ भन्नुहोस्, यो खाली कतिखेर हुन्छ अफिस? होइन।
अनुगमनका क्रममा यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख सुनिल लिम्बू र मालपोत कार्यालय सुर्खेतका निमित्त प्रमुख कृष्ण देवकोटाले कार्यालयको व्यवस्थापनमा सुधार ल्याएको बताएका थिए।
कर्मचारीको अभाव र केही कानुनी जटिलता हुँदा काम गर्न समस्या भएको उनीहरूको भनाइ थियो।
अनि जनशक्ति चाहियो, जनशक्ति चाहियो
जनशक्तिको अभाव छ सर। प्राविधिक कर्मचारी पनि करारमा नियुक्ति भएको छ दुईजना अहिले होइन। त्यो भएको हुनाले जनशक्तिको मुख्य समस्या छ हाम्रो।
एउटा भयो।
हामीले चाहिँ हाम्रो तालुक मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालयको निर्देशनलाई मान्ने कि हाम्रो चाहिँ अब केन्द्रीय चाहिँ यातायात व्यवस्था विभागको निर्देशनलाई मान्ने, त्यो कुरामा पनि अन्यलता छ सर हाम्रो। किन भन्दाखेरि अब हाम्रो प्रदेश सरकारले नै यो सम्बन्धी विभिन्न किसिमका कार्यविधिहरू यातायात सम्बन्धी ऐन नियमहरू नबनाइसकेका हुनाले अब अहिले पनि हामीले सङ्घीय ऐनअनुसार चाहिँ चल्नुपर्ने एउटा बाध्यता छ।
अनि हामीले सर नोटिस पनि लेख्यौँ, उहाँहरूले अब हेलमेट कतिचोटि ल्याएर चाहिँ माथि राखिदियौँ, त्यो गर्दा पनि हामीले नसकेर न हामीले लेखनदासहरूलाई सर भित्र तपाईँ यहाँ आउँदै नआउनुहोस् भनेर पनि भनिरहेको हजुर बाहिर हो, भित्र उहाँहरू चाहिँ कन्सल्टेड होइन नि त।
ल मैले ट्राफिक उनीहरूले सेवा दिने भनेको बाहिर दिने हो, लेखनदासले सेवा दिने बाहिरै हो, भित्र छिर्न पाएन। अलि जवान लेखनदासहरू चाहिँ भित्र छिर्छन् के।
सेवाग्राहीको निकै भिड लाग्ने मालपोत कार्यालय र यातायात व्यवस्था कार्यालयको सेवा प्रवाहका विषयमा सेवाग्राहीका गुनासाहरू आएपछि छड्के अनुगमन गरिएको प्रज्ञ अधिकारीले बताउनुभयो। उक्त अनुगमनलाई निरन्तरता दिने उहाँको भनाइ छ।